एउटा गाउँमा राम नामको युवक थियो। उसको जीवन दुःखले भरिएको थियो। काम थिएन, परिवारको बोझ थियो र मनभित्र निराशा मात्र थियो। हरेक रात ऊ सोध्थ्यो, परमेश्वर, मलाई किन यति धेरै परीक्षा? एक रात आँसु पुछ्दै ऊ सुत्यो। त्यही रात उसले सपना देख्यो। ऊ अँध्यारो बाटोमा हिँडिरहेको थियो। बाटो यति अँध्यारो थियो कि एक कदम पनि चाल्न डर लाग्थ्यो। अचानक उसको हातमा एउटा सानो बत्ती बल्यो। बत्तीले टाढासम्म उज्यालो दिएन, तर अगाडिको एक कदम देख्न पुग्ने उज्यालो भने थियो। रामले भन्यो, यो उज्यालो त धेरै सानो छ। त्यही बेला आवाज आयो, पुरै बाटो देखाउन बत्ती चाहिँदैन, अगाडिको एक कदम चाल्न मात्र विश्वास चाहिन्छ। राम निद्राबाट बिउज्यो। उसले बुझ्यो, परमेश्वरले एकैचोटि सबै उत्तर दिनुहुन्न, तर हरेक दिन बाँच्न पुग्ने आशा भने अवश्य दिनुहुन्छ। त्यस दिनदेखि उसले गुनासो होइन, आजको दिनको लागि धन्यवाद दिन सुरु गर्यो। बिस्तारै बाटो खुल्दै गयो। प्रिय मित्रहरू, पवित्र बाइबलमा भजन सङ्ग्रहको पुस्तक 119को 105मा यसरी लेखिएको छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो वचनले हामीलाई यस्तो सत्य सिकाउँछ, परमेश्वरले हाम्रो भोलिको पुरा नक्सा देखाउनुहुन्न, तर आज हिँड्न पुग्ने उज्यालो दिनुहुन्छ। जीवन अँध्यारो लाग्दा पनि परमेश्वरको वचनले हामीलाई अगाडिको एक कदम चाल्ने साहस दिन्छ। हामी धेरै पटक भन्छौँ, सबै कुरा मिलेसी विश्वास गर्छु, तर परमेश्वरले भन्नुहुन्छ, विश्वास गर अनि म बाटो खोल्दै जानेछु। दुःखको बीचमा पनि, अन्यलको बीचमा पनि, आँसुको बीचमा पनि परमेश्वरको वचन हाम्रो बत्ती हो। आमेन। यो परमेश्वरको वचन एउटा कथासँग जोडेर उत्साहको निम्ति बनाएर हजुरको माझमा पस्किएको छु। यदि हजुरलाई यो वचन र कथाबाट उत्साह मिलेको छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ, धन्यवाद। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह।